यहाँहरू सबैजनामा ख्रिस्ट अभिवादन, जय मसीह। तपाईहरूलाई फेरि पनि हामी आजको दैनिक उपासनामा स्वागत गर्न चाहन्छौँ। आजको विषय रहेको छ, हामी कस्तो प्रकारको गन्ध हुन चाहन्छौँ। दोस्रो कोरिन्थी 2 अध्यायको 14 देखि 16 पदमा यसो लेखिएको छ, तर परमेश्वरलाई धन्यवाद होस्, उहाँले हामीलाई ख्रीष्टमा सधैँ विजयको निम्ति डोर्याउनुहुन्छ र उहाँको ज्ञानको सुवासना हामीद्वारा हरेक स्थानमा फैलाउनुहुन्छ। किनकि उद्धार पाइरहेकाहरू र नष्ट भइराखेकाहरूका माझमा पनि हामी परमेश्वरको निम्ति ख्रीष्टको सुवासना हो। परमेश्वरले मानव शरीरलाई अद्भुत तरिकाले सृष्टि गर्नुभएको छ। उहाँले विभिन्न अङ्गहरू सृजना गर्नुभयो र तिनीहरूलाई विभिन्न उद्देश्यको लागि नियुक्त गर्नुभएको छ। हेर्नका लागि आँखा, खान वा बोल्नका लागि मुख, सुन्नका लागि कान, सास र गन्धका लागि नाक। केही अनुसन्धानमा केटीहरूले केटाको तुलनामा उल्लेखनीय रूपमा उच्च अङ्क प्राप्त गरेका छन्, जसले केटीहरूलाई केटाहरूभन्दा राम्रो गन्धको ज्ञान भएको देखाएको छ। के हामी यी बासनाहरू कल्पना गर्न केही समय लिन सक्छौँ? जस्तै घिउ राखेको दाल, सडकमा हिँड्दा तपाईँ कसैको छेउबाट भएर जाँदा एक अविश्वसनीय राम्रो सुगन्ध, वा तपाईँ गुलाबले भरिएको बगैँचामा हुनुहुन्छ। अब यी दुर्गन्धहरू पनि कल्पना गर्नुहोस्। ढल वा नाली, वा तपाईँ पसिनाले भिजेको मानिसहरू भएको कोठाभित्र हुनुहुन्छ, अथवा हामीले फोहोर फाल्ने डस्टबिन। हामी मूलत यी गन्धहरूलाई दुई भागमा विभाजन गर्न सक्छौँ। पहिलो सुखद सुगन्ध र दोस्रो दुर्गन्ध। अब हामी यी शब्दहरू मिठो बासना र दुर्गन्धलाई हाम्रो जीवनमा कसरी जोड्न सक्छौँ हेरौँ। र यदि तपाईँ पनि यी शर्तहरूमध्ये एकमा आफैलाई वर्णन गर्नुहुन्छ भने तपाईँ कुन हुनुहुनेछ? परमेश्वरले हामीलाई सुसमाचारको वाहकको रूपमा नियुक्त गर्नुभएको छ। हामी हाम्रो वरपरका मानिसहरूको लागि त्यो मिठो सुगन्ध हौँ। यद्यपि मानिसहरूले कहिले पनि यो भन्न सक्दैनन्, तपाईँ एक विश्वासी जस्तो अद्भुत बसाउनुहुन्छ वा तपाईँहरूबाट क्रिस्चियन जस्तो नराम्रो गन्ध आउँछ। तर तिनीहरूले हाम्रो दैनिक जीवनलाई याद गर्दछन्। हामीले हाम्रो विश्वास र त्यस अनुसार हामी कसरी बाँचिरहेका छौँ भन्ने बारे चर्को स्वरमा प्रचार गर्न सक्छौँ, तर हामीले प्रचार गरेको भन्दा हाम्रा कार्यहरूले स्पष्ट रूपमा बोल्दछन्। यसकारण हाम्रो लागि चुनौती छ कि हामी हाम्रा छिमेकीहरू, साथीहरू वा ख्रीष्टलाई अझै नचिनेकाहरूको लागि कस्तो खालको गन्ध भइरहेका छौँ। के हामी मिठो सुगन्ध हौ वा त दुर्गन्ध? परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। आमेन।